दर्शकबिन, पत्रकार भोजराज थापाले ल्याएका प्रतिभा विनोद महतराको यति बेला सर्वाधिक चर्चामा छन्।
भाइ विनोदको तेस्रो नम्बरको गीत चाहिँ सुटिङको तयारी। दोलखाबाट आफ्नो आमाको के अरे सुन ढल्की राखेर गीत निकाले भन्ने
उनले धेरै गीतहरू रेकर्ड गरिसकेका छन्। यति बेला दोलखाकी चेली अञ्जना खड्काले जुन आमाको सुनको सिक्री धितोमा राखेर गीत रेकर्ड गर्न आएकी भनेर उनले जानकारी दिएकी थिइन् अञ्जना।
पनि थियो। आमाको माध्यमले हामीले केही कुराकानी गरेका थियौँ, भावुक हुनुभएको थियो मान्छे।
र यति बेला भाइ विनोदको गीतको सुटिङ धमाधम भइरहेको छ।
भाइ गीतको टाइटल वर्ड थाहा छ, तर गीतको एक दुईमा
अनामनगर स्थित वेब्स रेकर्डिङ स्टुडियोमा छौँ हामी। यति बेला सुटिङ भइरहेको छ है त।
कति राम्रो रहेछ मुहार हेरिरहँ जस्तो, हाँसी हाँसी मायाले बेरिरहँ जस्तो, ए हाँसी हाँसी मायाले बेरिरहँ जस्तो। कर्कलाको पातमा पानी टलल, कर्कलाको पातमा पानी टलल, खोली झैँ पिरती बग्यो सलल, जुन जस्ती मायाको मुहार झलल, जुन जस्ती मायाको मुहार झलल। ए गीत हो।
ओहो, यस्तो जुन जस्ती मायाको मुहार झलल भन्दा किन स्याड भएको त?
अब
जुन जस्ती मायाको मुहार झलल यता धबक्क बल्दैछ, मेकअप गर्दै हुनुहुन्छ अञ्जना खड्का। फेरि भाइ विनोद भनेर गीत गाउँदा चाहिँ झलल भन्दा चाहिँ बादल लागेको आकाश जस्तो
त्यो अहिले
भनेपछि भाइ हाँस्छन् कि भनेर भनेको हाँसो किन आइरहेको छैन आज चाहिँ त्यो अर्ग्यानिक हाँसो?
आउँछ, अहिले आउँछ, अहिले भित्र गएपछि आउँछ सुटिङ।
हो ल, यो गीतमा चाहिँ शब्द सङ्गीत राज श्रेष्ठको रहेको छ भने सङ्गीत संयोजन चाहिँ हाम्रो सर।
उहाँ हुनुहुन्छ।
नमस्कार नमस्कार, म रामकृष्ण थापा। भाइले राम्रो गाउनुभएको छ, भाइले उज्जवल भविष्यको कामना होइन।
हजुर
हजुर।
यसको लय र एरेन्ज सङ्गीत संयोजनको पाटो चाहिँ यहाँ मैले आफैले गर्न अवसर पाएको छु।
हजुर हजुर।
यो गीतको लागि भाइलाई बहिनीलाई दुवैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल, यहाँहरूको शुभकामना आशीर्वादलाई भाइले शिरोपर गर्दै अगाडि बढ्नेछन् भन्ने हामी आशा राख्छौँ। अहिले मेकअप भइराखेको छ, अब सुटिङ हुन्छ एकैछिनपछि। भाइलाई उतातिरको दृश्यमा पनि देखाउनेछौँ, लिपसिङ कस्तो दिन्छन्, भाइको एक्सप्रेसन, हाउभाउ, हिजोको विनोद, आजको विनोद।
पर्सिको विनोद, भोलिको विनोद, हर सालको विनोद, हर दिनको विनोद है।
विनोद भाइलाई प्रत्येक दिनको फरक विनोद हामी देखाइराख्छौँ है। के हुन्छ यसो यो देखाएको
छँदै छैन।
प्रतिक्रिया के आइरहेछ गाउँबाट?
जौबारीबाट।
जौबारीबाट के भनिरहेछन् साथीहरूले?
केही भनेको छैन, म कसैसँग कल गर्न त भएको छैन।
हो ए।
अब राति त्यति बेला अँध्यारोमा गइन्छ, अनि दिउँसोभरि कहिले सुटिङमा कहिले।